अब चाहिँ यता साइडको कपाल काटिसकेँ है। अब चाहिँ उता साइडमा फर्काएर काट्नुपर्ने हुन्छ। फुपू चाहिँ अलि हल्लिनु सक्दैन, त्यही भएर यताउता गरेर कपाल काटिदिनु पर्ने हुन्छ फेरि। कपाल चाहिँ तर स्कुटीमा होइन डेन्जर पावर छ कि एन्टोको स्कुटीमा। यस मलाई चाहिँ राम्रो लाग्यो ल स्कुटी चाहिँ। के फेरि गर्थ्यो अग्लो त डेन्जर अग्लो छ क्या नि गाडी त नि। मैले नि अघि भर्खरै हेरेँ यस्तो, हिजोदेखि हेर्नै भएको थिएन है। हिजो चाहिँ तल थियो म। हेलो एन्ड नमस्ते गाइज है। आज चाहिँ धेरै दिनपछि भ्लग आउँदैछ है, किनभने म चाहिँ होस्टेलमा थियो नि त है, होस्टेलमा थियो। अनि आज हिजो चाहिँ फ्राइडे चाहिँ म आएको है, हल्का सन्चो थिएन है। होस्टेल बसेर चाहिँ म लास्टै बिरामी भयो कि होइन, बिरामी भएको भए भयो। अनि एकछिन बजारतिर गएर औषध लिएर आएँ। मम्मा पनि बजारमै रहेछ कि हिजो है। अनि त्यहाँ श्रेष्ठ मेडिकल भन्नेबाट, श्रेष्ठ मेडिकल भन्न नि अन्नपूर्ण मेडिकलबाट यसो मेडिसिनहरू लिएर आएँ है। अनि अहिले चाहिँ भर्खर भात खाएर होइन, अनि दबाई पनि खायो होइन। अनि यहाँ चाहिँ मेरो रुमदेखि चाहिँ खतरा देखिन्छ कि यहाँ घार चाहिँ खतरा छ कि यहाँनिर है। यता नि भयो ठ्याक्क मौरीहरू निस्क्यो कि निस्क्याएन, यहाँ हल्का फुल्का निस्किरहेको मौरीहरू है, हल्का फुल्का मौरीहरू निस्किरहेको। अब चाहिँ म एकछिन माथितिर जान लाग्यो, माथि त्यो डाँडतिर जान लाग्यो है। त्यहाँतिर त्यो गुराँसहरू फुल्याइ फुल्याएन अहिले यसो हेर्नु जानु पऱ्यो कि। धेरै दिन भयो, एक हप्ता भयो जति भयो होला म माथितिर नगएको पनि है। यसपालि त किन त्यो गुराँसहरू पनि खासै फुल्दैन फुलेन है। अब चाहिँ एकचोटि हेर्न जानुपर्छ अनि देखाइदिन्छु म तपाईँहरूलाई फुलेको अनि म देखाइदिन्छु तपाईँहरूलाई टक्क बाटोमा। सो माथि जानुभन्दा अगाडि तपाईँहरूलाई होइन यस्तो एउटा कुरा देखाइदिनु पऱ्यो। हाम्रो घरमा चाहिँ होइन लोकल कुखुराहरू यति धेरै भयो कि, लोकल कुखुराहरू सबै लोकल कुखुराहरू यिनीहरू चाहिँ सबै है। टक्क फेरि चल्ला पारेछ फेरि है। यहाँतिर यस्तो धेरै चल्ला छ कि यहाँ अनि यस्तो डेन्जर चल्ला छ कि पुरै लोकल कुखुराको चल्लाहरू सबै यिनीहरू चाहिँ होइन। धेरै चाहिँ खोलिदिनु भने फेरि अहिले यहाँ माथि पनि माथिपट्टि फ्लोरमा पनि पुरै चल्लाहरू छ, लोकल कुखुराको चल्लाहरू होइन। उयो खोरमा चाहिँ ठुल्ठुलो चल्लाहरू मात्रै राख्छ। अनि यतातिर चाहिँ अब के के छ भनेपछि यो त मौरीघारहरू भइहाल्यो होइन, मौरीघारहरू भइहाल्यो। यो चाहिँ फुलको बोट हो, फुलको बोट टक्क। यहाँ भोटे बाजेले पनि माथितिर के के बनाएर अब देखाउनु पर्ने हुन्छ यता। ल आज चाहिँ यहाँ भोटे बाजेको काम चलिरहेको होइन भोटे बाजे?
म सधैँ यहीँ त हो नि।
ल
कति दिन भयो आज? 5 दिन भइसक्यो है क्या।
यो बनाएको है। ल यो चाहिँ मादली घार होइन त नि।
त्यो मादले घर
ल कता पठाउने रे यो घार चाहिँ भोटे बाजे?
यो मनाङ
मनाङ यो चाहिँ है।
मनाङ पठाउने हो, बनाउँदैछ होइन।
ल ल यो बाजे चाहिँ सङ्गमको बाबा है, फेरि सङ्गमको बाबा अस्ति नै सानो फुच्चीले बाइक चलाएको थियो नि झन्।
अब हेर्न घाममा चाहिँ नि बडा खतरा घामले टटा है,
ल पाखरै कालो होला जस्तो होइन,
पारो जब कालो भइसक्यो कि
त्यही त नि। ल पुरै यस्तो दुलो सुलो सब पारिसक्यो यहाँतिर चाहिँ होइन, दुलो सबै पारिसक्यो है।
के नि।
अब चाहिँ एकछिन माथितिर जानुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ स्कुटीमा त माथि जान लाग्यो अब स्कुटीमा है। स्कुटी चाहिँ एन्टक स्कुटी हो यो चाहिँ होइन, यो चाहिँ दिदीको स्कुटी हो कि टक्क बाटोमा है। अब चाहिँ यताउता माथितिर यस्तो घुम्नुपर्ने हुन्छ होइन। बाटो पनि पुरै बिग्रिसकेको छ कि यतातिर चाहिँ होइन। बाटो यस्तो खतरनाक भयो बाटो। ओइ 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 अहिले त्यो सङ्गम भाइले भेट्यो भने यसो माथितिर लिएर जानु पऱ्यो त्यसलाई नि होइन। क्यामेराम्यान त बनाउनु पऱ्यो होइन पुरै। हामीले फेरि होइन फेरि एउटा नयाँ गाडी पनि किनिसकेको छ होइन, नयाँ गाडी। ओहो ओइ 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 टक्क बाटो चाहिँ यस्तो खतम है। स्कुटीले भर्खर भर्खर यो थोरै थोरै बटार्दाखेरि कस्तो नताने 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 जस्तो गरेको कि होइन पुरै। यो हल्का वात्तै बटार्नु पऱ्यो के भयो यो स्कुटी। अब हल्का दिदीले चलाउँछ नि त होइन, अब हल्का फुल्का के बिग्रिएको थाहा हुन्न नि त। यस्तो भयो कि स्कुटी चाहिँ कस्तो भएछ भनेपछि यो हल्का फुल्का बटारे होइन, हल्का पावर त्यो किन त्यो पावरै नदिए जस्तो गरे कि स्कुटीले चाहिँ अहिले होइन। तर पावर चाहिँ फेरि खतरा छ फेरि एन्टकमा हेर्नु है। ए डेन्जर छ फेरि स्कुटीमा पावर चाहिँ होइन, डेन्जर भन्दा पनि खतरनाकै छ भनौँ न। हल्का यो थोरै भयो, थोरै बटार्दाखेरि चाहिँ हल्का वेट परे जस्तो भयो क्या, किन त्यो नताने नताने जस्तो त गरे है। एकचोटि पछितिर तलतिर ल बेला अब बनाउँछ दिदीले। अब एकैचोटि माथितिर गएर भेट्नुपर्ने हुन्छ, बाटो फेरि खतरनाक छ होइन, एक्सिडेन्ट भयो भने बर्बाद है। फाइनल्ली अहिले चाहिँ ग्राउन्डमा पनि आइपुगिसक्यो होइन। ग्राउन्ड चाहिँ अहिले यस्तो छ पुरै। यहाँ माथि चाहिँ पहिला स्टेज थियो होइन, ऊ त्यो के भन्छ फुटबलको बेलामा। अनि हिमालको भ्यू पनि सही देखिरहेको उता हेर्नु न है, यस्तो बल देखिरहेको हिमालको भ्यू पनि खतरा देखिरहेको। माथि चाहिँ लाली गुराँसको बोर्ड छ कि यहाँ ठ्याक्कै यहाँनिर चाहिँ लाली गुराँसको बोर्ड छ। यो ठाउँ चाहिँ मेरो पनौती ठाउँ है फेरि, यो पनौती एकदम यस्तो पनौती ठाउँ हो कि यो होइन। ठ्याक्क म यहाँसम्म आएर बाइक फर्केको कि यो ठाउँमा चाहिँ यस्तो पनौती ठाउँ कि यत्रो उकाल्दिएर नि होइन, यत्रो ठाडो उकालो उकाल्दिएर नि यहाँ बाइकै फर्किरहेको कि। अब कस्तो डेन्जर। ह्यान्डल थोरै बाङ्गो थियो त्यो बेलामा होइन, ह्यान्डल थोरै बाङ्गो थियो, त्यो साइड साइडको नयाँ नयाँ कभर त पुरै प्ल्याट्टै भयो यार, माया लागेन त्यो बेलामा त।
बाले नि फेरि खासै गाली पनि गरेन, म त गाली गर्छ जस्तो लाग्थ्यो है। ठिक छ, बेला बेला हुन्छ। तर लालीगुराँस चाहिँ ठिक ठिकै फल्यो, धेरै नै छैन यो लालीगुराँस। के यस्तो यसपालि त राम्रै भएन भनौँ। अस्ति नै योभन्दा अगाडिको वर्ष होइन, यो फुटबलको बेलातिर होइन गुराँस यस्तो डेन्जर फुलिसकेको थियो होइन। अहिले चाहिँ छैन, यसपालि चाहिँ यहीँ रहेछ, हल्का फुल्का छैन यार यसपालि त लालीगुराँस पनि। झन् यसो त्यही देखाइदिउँ भनेर आएको म चाहिँ होइन, त्यही देखाइदिनु भनेर आएको। अनि छैन, अब के गर्ने है। अब छन त छ तर भने जस्तो चाहिँ छैन फेरि है। यो सानो बोटमा पनि खतरा फुल्थ्यो पहिला है, यो सानो बोटमा पनि डेन्जरै फुल्थ्यो, छैन अब यसपालिदेखि लालीगुराँस चाहिँ मासी जस्तो लाग्यो। यो डाँडातिर नै हुन्थ्यो कि होइन, ऊ त्यो डाँडातिर नै हुन्थ्यो, त्यो डाँडातिर पनि छैन अब त। अब न त पुरै पाखा पुरै हाम्रो गाउँमा होइन, त्यो पाखा पुरै रातै हुन्थ्यो कि है, अहिले छैन यसपालि त के हो यस्तो होइन। यही भागमा मात्रै रहेछ कि गाह्रो, यति ठाउँमा मात्रै रहेछ नि त हल्का। अब एकछिन त्यो डाँडातिर जान्छु क्या अरे, यसो हेर्नु पऱ्यो अनि आउँछु फेरि फर्केर टक्क पारेर। अस्ति नै झन् तपाईँहरूलाई मैले एउटा कुरा देखाएको थिएँ नि अझै होइन, पुरै त्यो मुखबाट रगत निकालेको कि होइन, रगत त्यो चाहिँ रगत होइन फेरि है। अब त्यो के भयो त्यो बेला चाहिँ खास के भयो थियो भन्दाखेरि होइन, मैले चाहिँ भिडियो 20 मिनटको बनाएको थिएँ, भिडियो चाहिँ 20 मिनटको थियो भिडियो चाहिँ है। अनि त्यो गीत हालेको थिएँ मैले, गीत हालिदिएको हल्का फुल्का, अनि कपिराइट लागेको छ गीतमा चाहिँ, गीतमा कपिराइट लाग्यो। अनि त्यसपछि त मैले गीत डिलिट गर्छु भने त्यो भिडियोबाट एडिट गरेर होइन, लास्टमा त अब त्यो बिच बिचको भिडियो पुरै डिलिट भइदियो कि। अब साइको कि म त होइन, मान्छेले फेरि मलाई किन यस्तो किन रगत वाएको भन्छ है फेरि, म त किन मान्छेले भिडियो फुल भिडियो नहेरेर चाहिँ क्या भनेको त, आफूले युट्युबमा गएर हेरेको त जब भिडियो त युट्युबमा 4 मिनटको छ फेरि होइन, म त फेरि हेरे हेरेँ कि अब त्यत्रो मिहिनेत गरेको पनि केही काम लागेन है, केही छैन, बेला बेला हुँदो रहेछ। अब सिक्यो नि त होइन, अब त्यसरी गीत चाहिँ त्यसरी हटाउनु नहुँदो रहेछ भनेर सिक्यो अब चाहिँ होइन। अब चाहिँ थाहा भयो कि अब कसरी हटाउनुपर्छ, के गरेर हटाउनुपर्छ, त्यो कपिराइट लागेको होइन। ठ्याक्क त्यो खाएर वाकेको चाहिँ यही है फेरि है। लास्टमा भनेको थिएँ कि मैले होइन, हल्का फुल्का प्र्याङ्क गरिदिउँ भनेको त होइन, नभइदिएर आयो कि अब बेला बेला लकले पनि साथ दिन्न होइन, त्यही हो। म चाहिँ अहिले यो भैरी चो भन्ने ठाउँमा आइपुगिसकेँ है। यो ठाउँलाई चाहिँ भैरी चो भन्छ। टक्क मलाई यो ठाउँमा पनि बाइक लिएर आउनु मन छ है। अब यसो कमेन्ट गरिदिनु पऱ्यो, यसो कमेन्ट गऱ्यो भने म यो ठाउँमा बाइक लिएर आउने कि नआउने भनेर कमेन्ट गर्नु होइन। यसो धेरैले यसो कमेन्ट हान्यो भने म लिएर आउँछु बाइक चाहिँ फेरि है। धेरैजनाले लिएर आउने भनेर कमेन्ट गर्नुभयो भने म बाइक चाहिँ लिएर आउँछु माथि। पहिला पहिला यो लकडाउनको बेलामा बाख्रा चराउने ठाउँ यही हो कि हाम्रो। अनि यो चाहिँ फेरि मेरो नयाँ घडी है, फेरि खतरा छ नि घडी त हेर्नु न, 1900को घडी होइन, 1900को घडी फेरि होइन, 1900को घडी तर राम्रो छ लास्टै होइन। अनि 1 वर्षको वारेन्टी पनि रहेछ फेरि यो घडीमा। डेन्जर थकै लागेको छ, गाह्रो गाह्रो। अस्ति चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि होइन, अघि म के कुरा गर्दै थिएँ भनेपछि पहिला यो छोडिदिउँ होइन, लालीगुराँस चाहिँ टिपियो यो चाहिँ, तर बवाल छ, वाच चाहिँ बवाल छैन, घडी चाहिँ दामी छ कि होइन। पुरा रातिमा पनि टल्किँदो रहेछ त्यो सुई कि, त्यो हल्का नियोन नियोन टाइपको टल्किँदो रहेछ पुरै। घडी चाहिँ जे होस् बवाल लाग्यो मलाई। अस्ति नै मम्माले लिएर आइदिनु भयो पोखरा गएको बेलामा है। लालीगुराँस चाहिँ बवाल छ है, म देखाइदिन्छु ल। अस्ति नै तपाईँलाई मैले के गरेको थिएँ कसरी गरेको थिएँ होइन, पुरा रुक्नु ल एउटा टिप्छु पहिला। अहिले चाहिँ मैले पात पनि टिपिसकेँ होइन, पात चाहिँ यसरी टिपेको थिएँ कि अस्ति नै होइन, मैले भयो रुखमा चाहिँ टिपेको थिएन कि मैले पात चाहिँ होइन, रुखबाट चाहिँ टिपेको थिएन, भुइँमा खसेको थियो एउटा पात होइन। यहाँ चाहिँ हल्का 3-4वटा पात लिएको छु मैले, फुल लिएको छु भनौँ न है, फुल लिएको छु। अनि यसरी चबाइराख्ने कि चबाइ पुरै चबाइराख्ने हो पुरै। स्वाद चाहिँ कस्तो कस्तो नराम्रो नराम्रो आउँछ कि यसको स्वाद चाहिँ। अनि यसरी गर्छु मैले यसरी ए के सेम रगत जस्तो आउँछ कि। ए के अझ अझै चबाउनु पर्छ नि, डेन्जर चबाउनु पर्छ अझै। स्वाद कस्तो नराम्रो नराम्रो आउने कि पुरै। यसरी ए यसरी गर्थ्यो, धेरै त सब आउँदैन, यस्तो भयो कि पुरै। मुख चाहिँ पुछिदिनु पऱ्यो। यसरी गरेको थिएँ होइन, मान्छेले फेरि के भएछ के भएछ भनेर मलाई फेरि म्यासेज फेसबुकमा पनि त्यस्तै म्यासेज गरेँ कि मलाई मान्छेहरूले होइन, अनि त्यसको लागि चाहिँ सरी, अब पुरै भिडियो चाहिँ हाल्न पाएन त्यो बेलामा चाहिँ होइन। मैले चाहिँ यो अहिले चाहिँ यो भिडियोमा भनिदिएको मैले चाहिँ होइन, त्यो भिडियो चाहिँ हालेको नि कति भयो, त्यो भिडियो हालेको त 3-4 हप्तै भयो होला त्यो भिडियो हालेको होइन। त्यसको लागि सरी, फुल भिडियो आएन त्यसमा पनि होइन। अहिले चाहिँ मैले पुरा भनिदिन्छु कि होइन के गरेर आएको त्यो रगत चाहिँ होइन, फेरि लालीगुराँसको यो रस हो, फेरि त्यो जे पाए त्यही सोच्नु भएछ अस्ति नै चाहिँ होइन। क्यान्सर भयो भने लगाइदियो मलाई त। अब त एकजनाले फेरि म्यासेज गरेर
क्यान्सर भयो भने लगाइदियो मलाई त। अब त एकजनाले फेरि म्यासेज गरे।
है, एउटा दाइहरू थियो होइन, ल भाइलाई त क्यान्सर भएछ क्या भनेर लगाइदियो मलाई त है। अनि म नि फेरि साइको भइदिएको कि अब। ल यहाँ तल डाँडामा पनि खतरा फलेछ लालीगुराँस चाहिँ, यहाँतिर चाहिँ देखिया छैन, यो तल चाहिँ डाँडा पनि फलेछ। अनि अहिले चाहिँ फर्स्ट टाइम फलेको भने एउटा नयाँ बोट चाहिँ यहाँ छ होइन, यो नयाँ बोटमा एउटा मात्रै फलेछ जाबो है, एउटा मात्रै फलेछ। अब म धेरै बस्दिनँ यहाँ, झ्याउ लाग्यो मलाई नि। अब चाहिँ जान्छु, अब झ्याउ लाग्यो झन् खतरा फलेखा होला भनेर झन् हेर्न आएको होइन। अब फलेको छैन कति नै फलेको, मतलब फुलेको छैन है। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि फुपूको कपाल पनि काटिदिनु भने आज है, जे होस् फल्न चाहिँ खतरा फुलेखा कि फुल्न चाहिँ है, दामी छ जे होस्। ल अब नेक्स्ट टाइम आउने बेला झन् फुलोस् होइन। अब सक्यो भनौँ न। अब एकचोटि राइनस्कोटमा चाहिँ बवाल भयो भन्ने सुनेको थिएँ मैले लालीगुराँस है, हो कि होइन तर है थाहा छैन मलाई, जानुपर्ने हुन्छ। उफ कस्तो दाँतै कस्तो कस्तो बनाउँछ कि खाएपछि। अनि यो चाहिँ को कोलाई थाहा है, यो थाहा खानु हो भने यसो कमेन्ट गर्ने चाहिँ। यो चाहिँ यो लालीगुराँस, ए लालीगुराँस चाहिँ यो चाहिँ काफल भन्छ, काफल बवाल हुन्छ यो पाकेपछि झन् खतरा हुन्छ कि यो। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर टक्क। अब एकैचोटि ग्राउन्डतिर गएर भेट्छु म है त। यो चाहिँ हाम्रो स्कुटी है, यो एन्टोक स्कुटी, यो चाहिँ दिदीको स्कुटी हो। जस स्कुटी चाहिँ नयाँ छ कि होइन, एकचोटि पनि धेरै धेरै लडाएको छैन स्कुटी होइन, किनेको पनि धेरै भएन होला, हल्का फुल्का। यो चाहिँ बिरालोको बच्चाले च्यातिदियो कि पुरै। यस स्कुटी चाहिँ खतरा छ जे होस् है, राम्रो लाग्छ मलाई। यहाँ पावर चाहिँ बवाल रहेछ तर स्कुटीमा चाहिँ होइन, डेन्जर पावर छ कि एन्टोक स्कुटीमा। यस मलाई चाहिँ राम्रो लाग्यो ल, स्कुटी चाहिँ खतरा लाग्यो होइन। धेरै नै भएन, एक वर्ष अलिक भएन स्कुटी किनेको, दिदीले धेरै चलाउन पनि चलाउँदैन होइन, त्यही भएर आज यसो लिएर आइदिएको मैले शनिबारको दिन। धेरै दिनपछि मैले स्कुटी छोएको भनेको कति भयो भनेपछि 5-6 महिनापछि बल्ल आज स्कुटी चलाएको कि, तर मजा चाहिँ मजा आयो चलाउनु पनि, बाबा लाग्यो स्कुटी चाहिँ जे होस् मलाई।
2 hours later.
अब चाहिँ यहाँ अघि म माथि डाँडातिर गएर घर आएर पनि अब यहाँ फुपूको कपाल काटिदिनु लाग्यो है। अब फुपू चाहिँ यताउता हिँडिल गर्नु सक्दैन, त्यही भएर फुपूको कपाल चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ है।
छेमा हजुर बा
यसरी कपाल काटिदिनु पर्ने हुन्छ सबै कपाल है।
मुनै मुनै मुनै
तालै चाहे परेछ भोलि चाहिँ पुरै नआइदिनु है। मेसिन भयो भने यस्तो सजिलो हुन्छ, स्वाट स्वाट कपाल काटिदिइहाल्छ होइन ठुला।
कसै आउन छ खोइ त्यही भए को आउन
चाहे चाहे परेछ पुरै है।
नागै खुरुम त मर्चै बेला पर्छ।
अब चाहिँ यता साइडको कपाल काटिसकेको है, अब चाहिँ उता साइडमा फर्काएर काट्नुपर्ने हुन्छ। फुपू चाहिँ अलि हल्लिनु सक्दैन, त्यही भएर यताउता गरेर कपाल काटिदिनु पर्ने हुन्छ। फेरि के भयो
गाडी त उचारे
त्यसो भने गाह्रो भयो होला नि त नसा भन्ने। एकछिन मात्रै फुपू, एकछिन मात्रै,
यसै चिज
एकछिन मात्रै पख्नु पख्नु एकछिन।
एकछिन हो एकछिन यिनीहरू सत्तालाई बेसी
चाहिन फेरि परेछ है,
कना भले उहाँ उहाँ जे मुस्किल ताला ममनामा
ल गाह्रो भयो फुपूलाई चाहिँ अहिले है। ल कपाल काट्ने काटेर सक्यो, कपाल चाहिँ यो लास्टै ठुलो भइसकेको छ फुपूको कपाल चाहिँ है। अब चाहिँ भोलि बिहान नुहाइदिन्छ ठुलामाले,
के गर्ने होला, धुन सक्दैन धुन सक्दैन, आफूले सक्दैन, सबै त्यो आफूले गर्नुपर्छ।
भोलि बिहान सबै कपडा सपडा सबै धोइदिनु अब। ल भर्खर फुपूको कपाल पनि काटेर आइयो होइन। अनि यो चाहिँ हाम्रो नयाँ गाडी है त, यो सुजिता बी लेखे है। यो चाहिँ हाम्रो नयाँ गाडी, यस्तो बवाल छ कि गाडी चाहिँ है, यस्तो खतरा छ व्हाइट कलरमा होइन, बवाल पनि बवाल देखिरहेको। यो गाडी फेरि हल्का फुल्का अग्लो हो कि अग्लै देखिरहेको कि, गाडी पनि लामो त लास्टै लामो छ कि फेरि गाडी नै होइन। यो ढालो पनि लामो छ गाडीको है। यस गाडी चाहिँ खत्रै छ, यस्तो बवाल छ कि होइन। यहाँ चाहिँ हल्का फुल्का राख्ने ठाउँ मिलेको छैन अझै होइन। अब एकचोटि मिलाएर पुरै गाडी छाटेर राख्ने ठाउँ पनि बनाउनु पर्छ है। र यहाँ अहिले यहाँतिर चाहिँ टच हुन्छ भनेर, यो साइडमा टच हुन्छ भनेर यो चाहिँ त्यो अहिले के भन्छ नि भुस बोक्ने बेला पनि टच हुन्छ भनेर राखेको, त्यो चाहिँ ऐना चाहिँ भित्र हालेर राखिदिएको यसरी मिलाएर। यस खतरा त खतरै देखियो त गाडी त, यस्तो दामी देखियो त यार, गाह्रो। अग्लो त डेन्जर अग्लो छ क्या नि गाडी त नि। मैले नि अघि भर्खरै हेरेँ यस्तो, हिजोदेखि हेर्नै भएको थिएन है, हिजो चाहिँ तल थियो म। खतरा देख्यो अगाडिबाट लुक्स पनि है। यहाँ माथिपट्टि सुजिता बी भनेर लेखेँ, यहाँ माथि पनि है सुजिता बी भनेर लेखेँ यहाँतिर पनि। खतरा त खतरै छ गाडी चाहिँ, जे होस्। अल्को पनि डेन्जर अल्को छ क्या हो गाडी त, यस्तै लाग्यो मलाई त, अल्को अल्कै देखिरहेको छु त है। गाडी फेरि फोर व्हिलरवाला गाडी हो है। अनि त्यो अब यहाँ गाडीमा काम भनेको है, अब यो टायर झुन्डाउने माल यहाँ तलपट्टि राख्नु बनाउनु छ होइन। यहाँ तल टायर झुन्डाउने माल हुन्छ नि, त्यो बनाउनु छ अरे अब। अनि त्यो चाहिँ पेट्रोल ट्याङ्की भयो अरे, पेट्रोल ट्याङ्की त खतरा ठुलो छ त गाडीको त, टायर पनि खतरा गोटीवाला टायर छ है फेरि। अनि यो चाहिँ साइलेन्सर भयो, साइलेन्सर तलपट्टि हुँदो रहेछ गाडीको चाहिँ। यो स्पेस चाहिँ खतरै छ गाडीमा, यति पुरै मौरी घाट बोक्नको लागि खतरै हुन्छ कि यो चाहिँ। स्पेस पनि डेन्जर स्पेस छ है, खतरै छ जे होस् गाडी चाहिँ। आजको भ्लग चाहिँ यहीँसम्म होइन। यो भ्लग चाहिँ आजै आउँछ होइन, आज सटरडे होइन, आजै आउँछ। अहिले भरे बेलुका 6 बजीतिर आउनु सक्छ होइन, जहाँसम्म लाग्छ आउनु सक्छ होइन। मैले एडिट गर्न भ्यायो भने चाहिँ 6 बजी आउँछ होइन। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, यसो लाइक कमेन्ट हानिदिनु होइन, कस्तो लाग्यो होइन। टक्क पारेर म अब अर्को भ्लगमा भेट गर्छु फेरि है त। अनि यो भन्नुभन्दा अगाडि होइन, अब अर्को भ्लग आउनु फेरि कहिले कहिले मलाई थाहा छैन होइन। हाम्रो अब एसएलसीको इक्जाम पनि आउला होइन, अब ठ्याक्क 15 गते सकिन्छ नि त होइन, 15 गतेपछि भेट्नुपर्ने हुन्छ है त भ्लगमा, टक्क पारेर आउँछ।